वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा ज्योतिषी ओजराज लोहनीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद तपाईहरु सबैलाई, तपाईहरुको प्राविधिक टोली र यो एउटा लोकप्रिय सञ्चार माध्यमलाई हार्दिक धन्यवाद।
तपाईँ ज्योतिषी क्षेत्रमा नै एउटा प्रख्यात हुनुहुन्छ र नेपालको राजनीतिलाई पनि धेरै नजिकबाट निहाल्नु भएको छ। तपाईँले हाम्रै क्षेत्रमा पनि तपाईँको अनुभव छ। आज हामीले जे जुन क्षेत्र रोजिरहेछौँ त्यही क्षेत्रमा पनि नेपालको राजनीतिबाटै सुरु गरौँ। केही समय अगाडि जेनजी आन्दोलन भयो, त्योभन्दा केही समय अगाडि पनि तपाईँले भन्नुभएको थियो नेपालमा परिवर्तन अब धेरै नजिक छ, अब ठुलो आन्दोलन हुन्छ, उथलपुथल हुन्छ, युवाहरूको हातमा या नयाँ मान्छेहरूको हातमा चाहिँ शक्ति जाँदैछ देशको भन्नुहुन्थ्यो। नभन्दै त्यस्तै भयो। अहिले फेरि मधेसतिरबाट एक किसिमले भन्ने भने धार्मिक रङ दिन खोज्या हो या त्यो त्यस्तो बनाउन खोज्या हो, त्यो एउटा सङ्केत जस्तो देखिन्छ। जसरी चैत 15 पछि भदौ 22-23 आयो, 24 आयो, त्यस्तै त होइन भनेर पनि प्रश्न उठाइरहेछन्। देशको भविष्य चाहिँ कस्तो छ, ग्रह दशा कस्तो छन्, सुरुवात यहीँबाट गरौँ।
अब यसलाई ग्रहका दृष्टिकोणमा भन्नुपर्दाखेरि यो युग भनेको शनिको युग हो। वर्तमान समयमा शनि नेपालको अहिले बृहस्पतिको घरमा शनि बसेका छन्, जसले गर्दाखेरि सत्य, न्याय, इमान र नैतिकतालाई खोजी गरेर त्यस्ता व्यक्तिहरू उभ्याउने बेला हो र अनैतिक, अव्यवहारिक र असामाजिक कुतत्वहरूलाई किनार लगाएर पन्छ्याउने, सिद्ध्याउने बेला हो। यसरी हेर्दाखेरि चुनौती र अवसरको यो एउटा अचम्मको वर्ष हो। जस्तै यहाँलाई स्मरण गराउँ, हरेक 12 वर्ष, 12.5 वर्ष, 12.5 वर्षको हाराहारीमा बृहस्पति चाहिँ त्यही ठाउँबाट पुनः त्यही ठाउँमा आइपुग्छन्। जसरी 2071 साल श्रावण 26 गते चाहिँ बृहस्पति अहिले जस्तै तुला, ए माफ गर्नु, कर्कट राशिमा तिष्य नक्षत्रमा थिए। त्यो योगको बल के थियो भने भारतलाई प्राप्त भएको थियो र त्यस बेला नै भारतवर्षमा हिन्दू धर्मलाई अँगालेर अब महामहिम प्रधानमन्त्री भारतका नरेन्द्र मोदीको उपस्थिति भयो। उहाँ तुरुन्तै मुक्तिनाथ जानुभयो। उहाँले सुरु सुरुमा ग्रहले जे कुराहरू देखायो त्यो बाटो हिँड्नुन्जेलसम्म उहाँ अत्यन्तै यो भारतवर्षभरि नै विश्वमै चर्चित र सम्मानित हुनुभयो र अब पदमा भार बढ्दै गएपछि उहाँमा अलिकति अहमता बढ्दै गएर त्यो स्थिति खस्किँदै गएको छ। जस्तै त्यो बेलाको त्यो चुनाव 19को, त्यसपछिको 14को र आजको चुनावलाई हेर्ने हो भने त्यहाँ स्थिति फरक छ। अब त्यो अहिलेको 12 वर्ष चाहिँ पछि आएको यो बृहस्पति चाहिँ नेपाललाई त्यो अवसर दिएको हो, भारतले दुरुपयोग गरेकैले हामीले त्यो अवसर पाएको हो। यसलाई कति सदुपयोग गर्न सक्छन् भन्ने कुरा चाहिँ वर्तमान सत्तामा निर्भर हो। वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहणलाई उहाँले रोजेको दिन चर्चामा रहेको रामनवमी, चैत्र शुक्ल नवमी राम जन्मिए जन्मिन, तर त्यो नवमी तिथि चाहिँ अत्यन्तै पवित्र तिथि हो। र त्यसै गरी उहाँले शपथ ग्रहणको समयमा बौद्धदेखि हिन्दूहरूसम्मको ब्राह्मण भिक्षु आदि राखेर गरेको विधि विधानले के देखाउँछ भने त्यहाँ पनि चुनाव अघि बृहस्पति पछि सरेको थियो भारतमा पनि, यहाँ पनि चुनाव अघि अहिले बृहस्पति आएका छन्। र सङ्केत चाहिँ के गर्यो त ग्रहले भने तिमी संसारलाई सन्देश दिने, देश संसारलाई बचाउने त फेरि नेपालै हो, नेपाल रहेन भने कुनै पनि रहन्न, किनभने स्रोत यही हो। मूल आत्मतत्त्वको शक्ति तेजलाई प्रवाह गर्ने ज्योतिको पुञ्जको विकास नै केवल नेपाली हिमालबाट हुन्छ। अब त्यो शक्ति उहाँले अहिले पाउनु भएको छ र सदुपयोग गर्नको लागि यो साउन 26 गतेबाट त्यो योग एउटा बन्छ, जुन योगले चाहिँ विकृति, विसङ्गति, अन्याय, अत्याचार र भ्रष्टाचार र अमानवीय कार्यलाई किनारा लगाउँदै सत्य, इमान, नैतिकता, समन्वय, सहकार्य र समृद्धि र अलि विश्व सामु सम्मानित बनाउने योग पर्छ। अब त्यो अवसरलाई उहाँले अलिकति पनि चुक्नुभयो भने यो ग्रहले त छोड्दैन, अब यो ग्रह त अगाडि बढ्छ। त्यस बेला चाहिँ के हुन सक्छ भने अरू कसैले फेरि उहाँलाई ग्रह समयले नछोड्ने भएकोले कसैले चाहिँ त्यो अवसर लिएर अगाडि बढ्न सक्छ। हामी चाहन्छौँ यहाँहरू पनि त्यही चाहना होला, किनभने घरिघरि देशभरि आगजनी, हत्या, हिंसा हुनु भनेको त्यो देश अरू कङ्गाल हुनु हो। अब हामीसँग सायद योभन्दा मुनि गरिबीमा जाने स्थान पनि छैन। त्यसले गर्दा यो समयको दुरुपयोग होइन, सदुपयोग होस् र उहाँले गर्नुहुन्छ भन्ने विश्वास हामीले लिनुपर्छ र सँगसँगै त्यो खालको सन्देश पनि हामीले आम नागरिकमा दिनुपर्छ। उहाँहरूलाई छुट छैन, किनभने उहाँलाई नेपालको इतिहासमा सायद त्यति छोटो समयको व्यवस्थापनभित्र यति ठुलो भारी बहुमत कुनै पनि चुनावमा कसैले पनि प्राप्त गरेको छैन। कसैले भन्दैला 17 सालको चुनावमा पनि 2/3 थियो भनेर, किनभने 17 सालमा जनता कति चेतनशील थियो नम्बर 1, नम्बर 2 भनेको चुनाव कति महिना लगाएर गराइयो र भौगोलिक बाटाघाटादेखि लगाएर कति कुराहरू कुन अवस्थामा थिए र मानिसहरूमा कति विवेकको विकास भएको थियो। र त्यो बेलाको हामीले 2/3 भन्दाखेरि के छ भने त्यो कति मान्छेले थाहै नपाएर हालेको जनमत हुनसक्छ त्यति बेला। अब अहिले त सबैको हात हातमा अब यहाँहरूको सञ्चार माध्यमले प्रसार गरेका कुराहरू अब सेकेन्डभरमा पुग्छ, सबैले सबै कुरा बुझेका छन्। भन्दाखेरि के त हो भने यो अति भयो, अति भएपछि खति हुन्छ, त्यस कारण तिमीहरू जाओ, अब युवाले राज्य चलाउँछ बनाउँछ भन्ने युवा जमातदेखि लिएर त्यो युवा जमातको मनोविज्ञानलाई राजनीतिकर्मीभन्दा बाहिर रहेका र केही राजनीतिभित्र रहेकाहरूले समेत आफ्ना पचासौँ वर्षको राजनीति इतिहासलाई पर सार्दै युवा शक्तिलाई चाहिँ जुन दुई तिहाईको नजिक दिएको भनेको अहिले 17 सालको 2/3 हो भने यसलाई 4/3 मान्नुपर्छ। त्यो सदुपयोग गर्नु पर्यो। यो इतिहासमा कहिले प्राप्त भएको छैन र त्यो यदि गरिएन भने त फेरि समय त अगाडि बढ्ने हो, बढ्छ। अब ग्रहको कुरा गर्दाखेरि के छ भने अहिले बृहस्पति अस्त छन्, साउनको 24 गते अस्त हुन्छन्। बृहस्पति चाहिँ के हो भने शिक्षाको प्रतीक हो, धर्मको प्रतीक हो, इमानको प्रतीक हो। अब त्यो चाहिँ के छ भने यो धर्मभूमि हो। अलिकति मानिसमा धर्म भएन भनेपछि मुख्य शिक्षा नै धर्म हो। धर्म भएन भनेपछि के कस्तो अधर्मी रहेछ संसारमा, कस्तो छ हाम्रो समाज कसरी बनिएको छ भने तपाईँ कसैलाई ठुलो गाली गर्दाखेरि भित्रदेखि मन दुखाएर गाली गर्दा के भनिदियो भने फलानु त कस्तो धर्म छाडा रहेछ है, यो त्यो त्यो धर्म भनेको छैन। त्यहाँ हिजोका दिनमा हाम्रा बाउ बाजे बराजुहरूले के भन्थ्यो भने त त धर्म छाडै रहेछ नि त भनेको मतलब तँ हिन्दू धर्म छाडा होइनस् भने त होइन नि त, धर्म छाडा रहेछस्। त्यो त्यसभित्र मुसलमान भए पनि भन्थ्यो, बुद्धिस्ट भए पनि भन्थ्यो, सबै भए पनि भन्थ्यो। भन्दाखेरि धर्म छाडा भनेको चाहिँ संसारको सबैभन्दा पतित र नैतिक पतन मान्छे हुँदो रहेछ भन्ने त्यो शब्दले हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि बृहस्पति अस्तमा चाहिँ मान्छेहरूले कतै यो धर्मसर्म केही होइन भन्ने खालको मनोविज्ञानलाई विकास गर्दाखेरि समाजको एउटा अब युवाहरूको जोसमा होस पुगेन भने त्यहाँ नयाँ तरङ्गहरू आउन सक्छ र जसले गर्दाखेरि बनी बनाउ संरचना र जनमतको कतै अनादर हुन सक्छ र आपसमा मेलमिलाप भन्दा शक्तिभित्रै फेरि बेमेलका आयामहरू जोडिन सक्छन् र त्यसले चाहिँ विस्फोटन ल्याउन सक्छ। त्यो स्थितिमा आउन नदिनको लागि 2072 को संविधान अथवा नेपालमा 2047 को संविधानभित्र त बरु केही कुराहरू, केही अधिकारहरू अलिअलि भए पनि संवैधानिक राजासँग थियो। वर्तमानमा चाहिँ के छ भने पूर्ण प्रजातान्त्रिक प्रधानमन्त्रीय प्रणाली हो। यहाँ संसदप्रति प्रधानमन्त्री जिम्मेवार हुन्छ, तर प्रधानमन्त्रीको विषयमा मन्त्रीमण्डलका कुनै पनि सदस्यले मेरो बुझाइमा म संविधानविद त होइन, प्रधानमन्त्रीय पद्धति चलेको ठाउँमा राजीनामा गरेर जाने छुट हुन्छ होला, त्यहाँ विमति राख्न पाइँदैन, किनभने स्वतः चाहिँ राजीनामा दिएर जानुपर्छ। त्यसकारण यो अत्याधिक मात्रामा जनमत प्राप्त गरेको सरकारले यो उत्तम र उच्च र सर्वश्रेष्ठ योगको सदुपयोग गरोस् र अगाडि बढोस् देश भन्ने हाम्रो चाहना हो। देश त बढ्छ नै, फेरि अर्को खालको कुनै तनावहरू, द्वन्द्वहरू, मारकाटहरू नहोस् र यहाँ राजनीतिकै स्वार्थको लागि चाहिँ कसैले पनि धर्मलाई मुख्य आधार नबनाओस् र आफआफ्नो धर्म आफआफ्नो स्थानमा, आफ्नो धर्म मान्ने छुट सबैलाई छ। धर्म परिवर्तन गराउन प्रयत्न नगरोस्, आफ्नो धर्म निर्धक्कसँग मान्न सक्ने, मान्न पाउने वातावरण बनाओस्। र समाजमा हिजोका दिनमा कस्तो थियो भने हामीले हेर्दाखेरि राजाहरूको बेलामा धर्मलाई चाहिँ नि एउटा एकल बनाइयो भन्छ। स्वयं राजाको दरबार अगाडि मस्जिद थियो हैन। बुद्धको कुरा गर्ने हो भने नेपालका हरेक बुद्ध पीठहरूमा हिन्दूका चित्र, अब हिन्दूका मन्दिरभित्र इभन पशुपति, हामी आराध्य देव पशुपतिनाथ मन्दिरमा गएर भने प्रशस्त बुद्धका चाहिँ नि स्ट्याचुहरू अथवा मूर्तिहरू देख्न पाउँछौँ। भन्दाखेरि चाहिँ के थियो भने यो धार्मिक समन्वय र सामाजिक एकता र सद्भावले बनेको देश हो। यसलाई हामीले त्यसरी नै अगाडि बढाउने कुराहरू हामी जस्तै दुई चारजना जनताले पत्याएका, यहाँहरू जस्तै सञ्चारकर्मी सिङ्गो देशले पत्याएका मान्छेहरूले चाहिँ हामीले आफ्नो, यहाँहरूलाई म अनुरोध गर्छु, चित्त नदुखाउनु होला, पत्रकारसँग डराउनुपर्छ, बाबुहरूसँग अलि अब उमेर अलि सानो भए हुनाले अभिभावककै पनि एउटा अधिकार प्रयोग गरेर एकछिनलाई सञ्चारकर्मी नभनेर हामी भ्यू नै बेच्नको लागि भनेर यहाँहरू पनि अलि अग्रसर नहुनुहोस्। सत्य तथ्यमा आधारित भएर समाजलाई चाहिँ नि शान्ति समन्वय र सहिष्णु भएर सहकार्य गर्ने नै प्रचार प्रसार गरौँ। र हामी पनि नाम चलाउनुको लागि यस्ता केही कुराहरू ज्योतिषले यदि देश दुर्घटनामा जान्छ भने, समाज बर्बाद हुन्छ भने उसले देखे पनि त्यो व्यवस्थित तरिकाले भन्नुपर्ने हुन्छ। त्यसरी सबैले मिलेर बनाएको देश हो, मिलेर बसेको देश हो, मिलेरै बनाउनुपर्छ, मिलेरै बस्नुपर्छ। किनभने पराए भन्ने चिजहरू चाहिँ के छ भने हामी र भारतीयहरूमा फरक यति छ, किनभने उनीहरू एकचोटि पराधीन भइसकेका हुनाले राष्ट्रियताका मामलामा उनीहरू चाहिँ बढी सचेत छन्। हामी जीवनभर स्वतन्त्र भएको हुनाले हामी राष्ट्रियताका मामलामा चाहिँ हामीलाई के लाग्छ भने साँच्ची ख्याल भन्दा पनि ख्याल ख्याल बढी गर्छौँ हामी, त्यो नगरौँ। अब ग्रह गोचरलाई नै मुख्य कुरा गर्दाखेरि चाहिँ अहिले अस्त बृहस्पतिको बेलामा चाहिँ मान्छे अलिकति असहिष्णु हुन्छ, त्यसलाई अलिकति व्यवस्थापन गरौँ। जब बृहस्पति 24 गते उठाउँछ, 26 गते कर्कट राशिमा गएर उच्च हुन्छ र जुन खालको अत्यन्तै सकारात्मक, ऊर्जाशील र प्रभावकारी योग बन्दैछ, त्यो योगको सदुपयोग प्रजातान्त्रिक प्रणालीभित्र जनता नै सर्वोच्च हुन्छ। त्यो जनसर्वोच्चताले अत्याधिक मात्रामा दिएको जनमतलाई वर्तमान सरकारले जुन उद्देश्य र आकाङ्क्षाले मत प्रदान गरे त्यसको परिपूर्ति गर्ने दिशातिर लागेर अगाडि बढ्दाखेरि सबैको भलो हुन्छ भन्ने मलाई लाग्छ। नेपाल बहुभाषिक, बहुजातिक र बहुसांस्कृतिक देश हो र इतिहासका एकताका प्रतीक हुन् अथवा तानाशाहका अधिनायकवादहरू हुन्। यिनका समयमा पनि नेपाल एउटा सहिष्णुता र सद्भाव सहकार्यका हिसाबमा बसिरहेका हुनाले नेपालका एकीकरणका नायक उहाँकै नेतृत्वमा अधिकांश नेपालीहरूले प्राण आहुति दिएर 2200 2400हरूको एउटा झुन्डमा रहेको नेपालको खण्ड खण्डको राज्यलाई चाहिँ एउटा मजबुत नेपाल बनाएर दिनुहुने पूर्व महाराजा धीराज श्री पृथ्वीनारायण शाह बडा महाराज धीराजबाट पनि उहाँको दिव्य उपदेश, उहाँको भनाइ के थियो भने नेपाल चार वर्ण 36,000को फुलबारी हो। यो भौगोलिक एकता भयो भने सांस्कृतिक विविधताको यो राज्य सत्ताले सम्मान गर्छ र आफआफ्ना कुल धर्महरू आफआफ्ना ठाउँबाट आफआफ्ना तरिकाले मान्नु भन्ने उपदेश दिएर नेपाल हामीलाई जिम्मा दिएर उहाँले एकीकरण गरेर जिम्मा दिनुभयो। अहिलेको राज्यको धेरै भागहरू ब्रिटिसको लडाइँमा गुम्यो। बहादुर शाहले पृथ्वीनारायण शाहको भन्दा पनि धेरै भाग चाहिँ नेपाल एकीकरण गर्नुभएको थियो र नेपालमा कहिल्यै पनि विविधताभित्रको एकता कायम रह्यो। हिजो एकीकरणको बेलामा के थियो भने सहज तरिकाले ती जुत्ता बनाउनेहरूले जुत्ता बनाइदिए लडाइँ गर्नका लागि, सहज प्रकारको वेशभूषा बनाइदिए सूचीकारहरूले, र त्यसै गरी लखनऊका मुसलमानहरू आएर घरेलु हतियारहरू उत्पादन गर्न सहयोग पुर्याए अथवा युद्ध मैदानमै उभिए। र नेपाल एकीकरणमा कुन चाहिँ नेपाली, कुन धर्म, कुन जात र कुन वर्गको कुन समुदाय उभिएन र नेपालीहरूको एकता नै सर्वोच्चता भन्ने मान्यता अनुसार पृथ्वीनारायण शाहको काहीँ पनि शालिग राखिन्छ भने त्यहाँ नेपाल अनेकताभित्रको एकता र नेपाली सार्वभौमिकता भन्ने सन्देशसहितको राज्य निर्माण गरेर दिएको देश हो। र केही स्वार्थ प्रेरित केही कुतत्त्वहरूबाट जाति, धर्म, भाषा, लिङ्गका आदि कुराहरू उठाएर हामीलाई कमजोर बनाउने र हाम्रो राष्ट्रलाई, हाम्रो समाजलाई तितरबितर बनाउने, हाम्रो परम्परागत धर्मलाई जो बाहुल्यता रहेकालाई कमजोर बनाउने यस्ता खालका उच्छृङ्खल तत्त्वहरू थिए र त्यसलाई बढावा दिएर आज यो हालत भयो। सर्वप्रथम त म यहाँ मार्फत, यहाँको च्यानल मार्फत के भन्न चाहन्छु भने जुन घटना घट्यो त्यो चाँडोभन्दा चाँडो त्यसलाई आफ्नो स्वार्थमा प्रेरित नगरौँ, किनभने विश्वयुद्धका द्वितीय पटक चाहिँ विश्वविजेताको पद ग्रहण गर्ने, भिसी पद ग्रहण गर्ने वीर गोर्खाली शेख गधे घले लगायतका झन्डै एक दर्जन मानिसहरूले एउटा युद्ध विजेताको प्रमाणपत्र अथवा तकमा पाएको देश हो र त्यहाँ हरेक जात जातिका र भाषाभाषीका मान्छेहरू लडेका छन् र कसका लागि लडेका छन् भन्दा अन्याय, अत्याचार र तानाशाहका विरुद्ध लडेका छन् र गोर्खाली जहाँ छन् त्यहाँ विजय प्राप्त छ। त्यसकारण पनि हामीले यस्ता कुरालाई यहाँहरू जस्ता सञ्चारकर्मीले, बुद्धिजीवी वर्गहरूले, इभन राजनीतिक कर्मीले पनि यसलाई आफ्नो राजनीतिक स्वार्थभन्दा, धार्मिकहरूले धार्मिक स्वार्थभन्दा, असामाजिकहरूले आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि राष्ट्र, राष्ट्रियता र नेपाली एकताको यो विखण्डन गर्ने अथवा विभाजित गर्ने दुष्प्रयास नगरून् र यस्ता घटनालाई अन्याय, अत्याचार र गलत जसले गरेको छ त्यसको सत्य तथ्य बुझेर त्यस्ता व्यक्तिहरूलाई निरुत्साहित गर्ने र त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा कारवाही गरेर हाम्रो शान्ति, अमन, चैन, एकता र समन्वय, सद्भाव र सहकार्यलाई कायम राख्ने मात्रै प्रयत्न गर्नु भनेर म यहाँलाई र यहाँ मार्फत रहेका सम्पूर्ण देश विदेशमा रहनुहुने आम नेपाली समुदायमा मेरो हात जोडेर नमन के छ भने हामी धार्मिक र सांस्कृतिक भिन्नताको खाडलमा उभ्याएर देशलाई खण्डहार नबनाउँ, किनभने अब देशले कुनै पनि खालको बर्बादी भोग्न सक्दैन। हामी जर्जर भइसकेका छौँ। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ जति सक्दो हामीले अन्याय गर्नेलाई कारवाही गर्ने, अन्याय पर्नेलाई उचित न्याय दिने र यो यस्तो खालको उच्छृङ्खलतालाई सदाको लागि अन्त गर्ने प्रयास गरौँ भन्छु मैले। एक अर्को दोस्रो यहाँको प्रश्न छ, ग्रह गोचरले अब हिजो के भनेको भनेर त म भन्न चाहन्न, किनभने हामी निर्विवाद लामो समय व्यक्तिगत ठुलो सञ्चार गृहमा काम गरेको, त्यस पछाडि पनि ठुला सञ्चार गृहबाट निस्किसकेपछि पनि सञ्चारकै जगतबाट संसारमा चिनिएको कारणले यहाँहरू मार्फत पनि कुरा गर्ने भएको हुनाले अब ज्योतिषीय प्रश्न गर्दाखेरि हामीले के भयो के भएन भन्ने कुराको मूल्याङ्कन यहाँहरू सञ्चारकर्मी र दर्शकहरूलाई नै मात्रै हामी छोड्छौँ र हिजो के भनेको थियो भनेर म त्यसलाई उद्धृत गर्न चाहन्न। अरूले पनि भन्नुभएको होला, ज्योतिष गुरुहरू पर्याप्त मात्रामा हुनुहुन्छ र हामी जति सञ्चार माध्यममा प्रसारित र प्रचारित छौँ त्योभन्दा पनि गहन गहन विद्वता हासिल गरेका ज्योतिष गुरुहरू हाम्रो देशमा पर्याप्त मात्रामा शास्त्रीय ज्ञानले घनीभूत भएका अत्यन्तै स्तुत्य प्रशंसनीय व्यक्तित्वहरू हुनुहुन्छ जो सञ्चार जगतबाट पर हुनुहुन्छ तर ज्योतिषलाई आत्मसात गर्नुभएको छ। हामीलाई चाहिँ यहाँहरू मार्फत नै हामी विशेष व्यक्तिको रूपमा परिचित हुन पुगेको हो। उहाँहरूको विद्वतालाई हामीले अहिले होइन, हामीले जति पढे पनि सम्मान गर्नुपर्छ जो उहाँहरूले अध्ययन गर्नुभयो। अब अहिलेको ग्रह स्थितिलाई हेर्दाखेरि तत्कालमा भन्नुपर्दा असारको 32 गतेबाट बृहस्पति अस्ताएको अवस्था हो। अनि भाग्यभावमा बृहस्पति अस्ताउनु, देशको भाग्यभावमा अथवा कर्कट राशिमा उच्च भएर बृहस्पति अस्ताउनु एकछिन ज्योतिषको दृष्टिकोणमा अलिकति अप्ठ्यारो परिस्थिति हुन्छ भन्ने हो, त्यो पनि कर्कट राशिमा। तर महत्त्वपूर्ण कुरा चाहिँ के छ भने आगामी साउन 26 गते बृहस्पति, चन्द्रमा र सूर्य एउटै राशिमा बस्छन् र त्यहाँ तिष्य नक्षत्र परेको हुन्छ। त्यो भनेको चाहिँ नेपालको लागि त्यो अभूतपूर्व योग हो जसबाट नेपालले एउटा नयाँ फड्को मार्न सक्छ, जसबाट नेपाल र नेपालीले विश्व सामु आफूलाई वीरताको प्रतीक अनि शान्तिको संवाहक र ज्ञानको भण्डार अनि इमान्दारिताको मूल शक्ति स्रोत र सभ्य र सत्यको पथमा हिँड्ने नेपाली भनेर उदाहरणीय देश बन्नको लागि त्यो ग्रहले पूर्ण रूपमा सहयोग गर्छ। जुन कुरा त्यो नेपालीको लागि ठुलो अवसर हो, त्यो अवसरमा सञ्चारकर्मी, राजनीतिज्ञ, आम नेपाली नागरिकले पनि त्यसलाई बुझेर हामीले हिजोका दिनमा एउटा कुरा के चाहिँ म यहाँलाई स्मरण गराउँ पत्रकार महोदय, हामीसँग हिजो नयाँ लुगा थिएन, हामीसँग हिजो हातमा घडी पनि थिएन होला, हामी तामाको घडी माटाको आरीमा डुबाएर बनाउँथ्यौँ। तर हामीसँग हिजो मोबाइल पनि थिएन, टेलिभिजन पनि थिएन, रेडियो पनि थिएन र आज पनि हाम्रै उत्पादन छैन। तर हामीसँग सबैभन्दा बलियो के थियो? हामीसँग थियो बल, नैतिक बल थियो र हामीसँग अन्न बल थियो। हामी आत्मनिर्भर छौँ। तर आजको युग बदलियो, बदलिँदो युगमा हामीले के गर्यौँ त भने विश्व बजारमा नेपालीहरू श्रमदेखि शक्ति आर्जन गर्नसम्म पुगे र सबैको खल्तीमा सम्पत्ति चाहिँ पर्याप्त भयो, तर भकारीको सट्टा घ्याम्पो त्यो पनि रित्यो। हामी आत्मनिर्भर छैनौँ। त्यहाँतिर कसैको पनि ध्यान गइरहेको म देख्दिनँ। अब हामी चाहिँ के गर्छौँ भने सेयर बजारका कुरा गर्छौँ, सेयर बजारसँग जोडेर हामी ग्राहस्थ उत्पादनका कुरा गर्छौँ। त्यसै गरी हामी एउटा सुकिलो मुकिलासँग मात्रै ज्ञान हुन्छ अनि हामी प्रमाणपत्रको चाहिँ बजारीकरण गर्छौँ, पढ्ने बाहेक अरूले केही पनि जान्दैन भन्छौँ। यसरी एकले अर्कालाई अपमान र अव्यवहारिक र असहिष्णु हुँदै जाँदाखेरि भोलि राष्ट्रको स्थिति के होला, हामी के खाने, परनिर्भरताभित्र मलाई पुगेन तँलाई दिन्न भन्यो भने हामी कसरी बाँच्ने र यी कुराहरूको बारेमा सामाजिक मान्छेदेखि राजनीतिक मान्छेहरूको अलिकति दूरगामी चासो देखिएको छैन। त्यो दुःखको कुरा हो।
तपाईँले थोरै कुरा जोड्न खोज्नुभयो, बृहस्पति अस्त भएको कारणले 24 गतेसम्म अस्त छ भन्नुभयो, त्यसकै कारणले यो सुनसरी लगायतका क्षेत्रमा जुन आतङ्क जस्तो सेना नै बाहिर आउँदा पनि त्यो कन्ट्रोलमा नआएको यसकै कारण हो?
होइन, त्यो त यसरी भन्न मिल्दैन, किनभने ज्योतिषशास्त्रलाई हामीले अत्यन्तै हल्का रूपमा लिनुहुन्न र हरेक वर्ष बृहस्पति अस्ताउँछन्, त्यसो भए हरेक वर्ष यस्तो खालको घटना हुनु पर्यो त्यो चाहिँ भनिराख्न मिल्ने कुरा भएन। तर के हो भने अलिकति बल त्यसले पुर्याउँछ भन्ने एउटा पक्ष भयो। अनि अर्को कुरा के छ भने हरेक वर्ष कर्कटमै त बृहस्पति अस्ताउँदैनन् नि त, अर्को वर्ष सिंह राशिमा अस्ताउँछन् भने नेपालको लागि कर्कटको बृहस्पति भने चाहिँ अत्यन्तै महत्त्वपूर्ण बृहस्पति हो, जसको धार्मिक र नेपालको राशिको धर्मभावै हुन्छ कि वृश्चिक राशिको 9 भनेको भाग्यभावमा धर्मस्थानमै हुने भएको हुनाले त्यहाँ सचेत हुनुपर्ने जरुरी चाहिँ हुन्छ। तर अब त्यसै कारणले त्यो घटना भयो भन्ने चाहिँ होइन। यो त मैले यहाँलाई अघि नै के निवेदन गरिसकेँ भने स्वार्थ प्रेरित भएर हामीले यथार्थभन्दा बढी पनि मनोविज्ञानसँग हामीले बढी खेल्यौँ, जसमा आफ्नो स्वार्थ मिल्छ त्यसलाई हामीले बढीभन्दा बढी प्राथमिकता दिएर उकास्यौँ। सायद त्यहाँ त्यही भए हुनुपर्छ। र म फेरि पनि भन्छु यहाँ मार्फत, त्यसलाई अब बढावा दिने होइन, जसलाई जे खालको अन्याय भयो त्यहाँ न्याय प्राप्त हुनुपर्छ, जसले अन्याय गर्यो उसलाई सजाय हुनुपर्छ। किनभने समाज, देश, धर्म आफआफ्नो हुन्छ, समाज र देश भनेको साझा हो। आज एकछिन झगडा गरेर भने त्यही समाजमा भोलि त फेरि लेना दिना मेलापातदेखि लिएर सम्पूर्ण हिँड्ने बाटोदेखि लिएर एउटै बाटो हुन्छ। टोलको झगडामा त दुईवटा थरी धर्मी, तपाईँ र म चाहिँ नि एकछिनलाई मानौँ क्रिस्चियन र चाहिँ नि हिन्दू भयौँ, अब तपाईँ हिँड्ने र म हिँड्ने बाटो एउटै हुन्छ। तपाईँ कति दिनसम्म चाहिँ नि त्यहाँनिर मुन्टो बटारेर हिँड्नुहुन्छ र कति दिन चाहिँ त्यो घृणा बोकेर बस्नुहुन्छ, अथवा तपाईँ दुवै थरीलाई हानि हो त्यो। यो त्यस्तो खालको प्रतिशोधबाट जन्मिने भनेको अर्को खालको एउटा वितण्डा हो। त्यसलाई चाहिँ हामीले बढावा दिनु पटक्कै हुन्न। त्यसलाई अपराधी जो छ त्यसलाई सशक्त कारवाही गर्नुपर्छ र जसले अन्याय पर्यो मर्नेलाई फिर्ता ल्याउनु त सकिँदैन, तर अब आइन्दा यस्तो नहोस् भन्ने वातावरण बनाउनुपर्छ। त्यसलाई बृहस्पतिसँग जोडेर भन्दा चाहिँ अत्युक्ति हुन्छ, तर त्यसले बल पुर्याउन सक्छ।
26 गतेपछि नेपालको भविष्य उज्जवल छ, देशको भविष्य उज्जवल छ। देश नै एक किसिमले भन्यो भने विश्वलाई शिक्षा दिने, ज्ञान दिने हिसाबले आफ्नो सर्वशक्तिमान शक्ति, आफ्नो पहिचान, पहिरन, सम्भवतः सबै चिजहरू देखाउने वर्ष हो, देखाउने महिना हो भन्दा पनि भयो। त्यसपछिका महिनाहरू
अब त्यहाँबाट सुरु हुने भयो, एक वर्ष बस्छन् बृहस्पति।
सुरु हुने भयो भन्नुभयो। तपाईँले त्यसमा थोरै जोड्न पनि खोज्नुभयो, भारतका तत्कालीन प्रधानमन्त्री, अहिले पनि प्रधानमन्त्री छन् जो नरेन्द्र मोदी, त्यति बेला 12 वर्ष अगाडि भारतले त्यो अवसर पाएको थियो तर उसले सदुपयोग गर्न सकेन भनेर सङ्केत गर्नुभयो।
जसरी जे खालको सन्दर्भ
यो सरकारले पनि त्यो गरोस् नत्र अर्को कोही आउँछ, अर्थात् सनातन हिन्दू राष्ट्र या हिन्दू धर्म त्यो चाहिँ बनाउनु पर्यो, देशमा केही न केही परिवर्तन गर्नु पर्यो।
होइन, अब हामीले पढ्यो भन्ने भन्दा नि जनताको ग्रहले चाहिँ के भन्यो भने धर्म त धेरै के अरे धर्म भन्ने कुरा हामीले एउटा पन्थ छ, धर्म छ, वास्तवमा चाहिँ धर्म धारणा हो।
ग्रहले त्यस्तो बनाइरहेछ।
मुख्य धर्म भने मानवीय धर्म हो। हामीले एउटा जस्तो के छ भने तपाईँलाई मनभित्रै चोट पुग्ने कुरा गर्नु नै अधर्म हो, होइन र? धार्मिक मान्छेबाट कसरी अधर्म गर्ने एउटा कुरा भयो। अनि अर्को के छ भने तपाईँलाई चाहिँ नि छलछाम गरेर तपाईँबाट केही फाइदा लिनु र तपाईँलाई कमजोर बनाउनु पनि त्यो अपराध हो। धेरै खालका हिंसाहरू हुन्छन् जसमा चाहिँ नि हामी धर्मका कुराहरू गर्छौँ। धर्म, सबै धर्म आफआफ्नो हिसाबले सम्मानित छन्। भगवान् कृष्ण गीतामा त्यही भन्नुहुन्छ, स्वधर्मं निधनं श्रेय परधर्मो भयावह, आफ्नो धर्ममा नै बाँच्नु उचित हुन्छ। त्यसकारण के छ भने आखिर अर्काकोबाट ल्याएको चित्त भोलि अर्कैसँग जान पनि त सक्छ नि, त्यसको के विश्वास हुन्छ। अनि हिन्दू अथवा बौद्ध किराँत त्यो भन्दा पनि यो पहिले नै के थियो भने जुन हिसाबको जुन कुराको यो समाजमा कुनै प्रश्नै थिएन। जुन समाजले 62-63 को जनान्दोलन गर्यो, न त्यहाँ एकताको र निर्माताको हिसाबले जो चाहिँ नि सहिष्णु राजाको विरोध गरिएको थियो, न त्यहाँ हिन्दूको विरोध गरिएको थियो, न त्यहाँ गणतन्त्रका कुराहरू थिए। त्यो के भने सुनियोजित र षड्यन्त्रमूलक तरिकाले त्यो ल्याइयो।
जुन जनताको माग थिएन। अब आज त्यो माग बन्यो एउटा कुरा हो, तर त्यो निरपेक्ष सापेक्ष जे भने पनि यदि हामी प्रजातान्त्रिक प्रणालीलाई मान्ने हो भने र प्रजातान्त्रिक प्रणालीमा वर्तमान सरकारलाई हामी चाहिँ दुई तिहाई जनताको जनमतलाई हामीले अपमान गर्नुहुन्न, हामीले चाहिँ नि अस्वीकार गर्नुहुन्न भनेर भनिरहँदा अनि बहुसङ्ख्यक हिन्दूहरूलाई पनि अपमान गर्नु हुँदैन होला। त्यो जनताको जनमतलाई वर्तमान सरकारले कसरी व्यवस्थापन गर्छ त्यो सरकारको कुरा हो। अब मलाई सोध्नुहुन्छ भने म अर्काका धर्महरूलाई अपमान गर्दिनँ, मेरो धर्म म कुनै हातमा मर्नुपर्दा पनि छोड्दैन। त्यो एउटा कुरा हो, मेरो आफ्नो विश्वसनीयता हो। मैले त यति मात्रै के भन्न खोजेँ भने जुन शक्ति नेपालभित्र रहेको छ परम्परागतदेखि, कतिपय अवस्थामा नेपाललाई इतिहासमा एकपटक होइन, इतिहासका धेरै पटक आक्रमण भएको छ। मङ्गलले गरेको छ, मङ्गलको बेलामा पनि भएको छ, पशुपतिसम्म आइपुगेको छ। त्यसपछि झन्डै 2-2.5 वर्षपछि, 3 वर्ष, 300 वर्ष पहिले हजुरको चाहिँ नि पश्चिमा साम्राज्यवादीहरूले पनि प्रयत्न गरेका हुन् र कुनै न कुनै रूपमा कसै न कसैबाट लाई प्रभावित गरेर तिनको नेतृत्वमा नेपालीको बलिदानी र त्यागबाट नेपालको स्वतन्त्रता र स्वाभिमानता रहेको छ र अब आउने युगले पनि त्यो कुरालाई कायम गर्छ। र राजनीति भन्ने चिजहरू स्थायित्व हुँदैन र त्यहाँ विकल्प रहित हुँदैन। अब समयले मागेको माग पुरा गर्न सकेन भने कसै न कसैले त्यो मागलाई बोकेपछि त त्यो अगाडि जान्छ।
हामीले अलिकति चाहिँ कुरा गर्न सकियो कि 26 गतेपछि, साउन 26 गतेपछि
त्यो सकारात्मक योग हो।
सकारात्मक यो हो, यथास्थितिमा रहँदैन परिस्थिति, देश संविधान यो यथास्थितिमा रहँदैन,
त्यो चाहिँ त्यो अब यथास्थितिमा चाहिँ असम्भव छ। अब
केही न केही भयो भने संविधानमा परिवर्तन हुनपर्छ।
संविधान त अब उहाँहरूले नै अब परिवर्तन गर्ने नै भन्ने संशोधन भनिरहनु भएको छ। के अरे हामी यति मात्रै के भन्न सक्छौँ भने वर्तमान ग्रहगोचर नेपालको हितमा छ। नेपालका अहित हुने कुराहरूलाई केलाउँदै पन्छ्याउँदै जाने र हितकारी कुरालाई अघि बढाएर जाने कुरा चाहिँ अब रोक्न असम्भव छ, त्यो अगाडि बढ्छ। र जसले जुन जुन प्रकारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा देश र देश बाहिरबाट खेल्न खोज्छन् ती खेल्नेहरू नै अन्तिम बिन्दुमा गएर सकिन्छन् र अत्यन्तै सानो मुलुक र सामान्य अवस्थामा रहेका भए पनि तथाकथित प्रलोभनमा फस्ने सीमित नेपालीहरू होलान्। धेरैभन्दा धेरै नेपालीहरू देशभक्त र जनप्रिय छन्। देशको भक्ति र जनप्रियतालाई, जनसर्वोच्चतालाई सम्मानपूर्वक काँधमा बोकेर फेरि अग्रस्थानमा वीर गोर्खाली भन्ने सन्देश दिन सक्ने वर्ष हो। र 79देखि नै ग्रहले यो प्रकारले केलाउँदै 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 ल्याएर अन्त्यमा गएर 82को अन्त्यतिर सर्लक्कै झन्डै 80% केलाएको छ, वातावरण बनाएको छ। अब बाँकी रहेका बचेकुचेका सबैलाई चाहिँ पन्छ्याएर देशभक्त, जनप्रेमी र एउटा नवीन इतिहास राख्ने अवसर वर्तमान सरकारलाई धार्मिक, सांस्कृतिक र व्यावहारिक रूपले त्यो अवसर छ। अब उहाँहरूको स्वार्थ प्रेरित हुनुभएको खण्डमा समयले पर्खिँदैन, फेरि कसैले त्यो अवसरलाई सदुपयोग गर्छ, देश अगाडि बढ्छ, ग्रहले चाहिँ बढाउने सङ्केत गरेको छ भन्नेसम्म चाहिँ कुरा मैले भन्न सक्छु।
जनताले ठ्याक्कै बुझ्ने हिसाबले, सामान्य जनताले पनि यो अन्तर्वार्ता सुन्दै गर्दा बुझ्ने हिसाबले चाहिँ परम्परागत शक्ति, परम्परागत धर्म, हाम्रो संस्कृति परम्परालाई जगेर्ना गर्ने हिसाबको व्यवस्था बन्छ। त्यो किसिमको सरकार त्यो हिसाबले चलेन भने यो सरकारलाई पनि अप्ठ्यारो पर्छ, नयाँ सरकार बन्छ। त्यो ठ्याक्कै बुझ्दा त्यही हुन्छ। त
त्यो चाहिँ अब यस्तो होइन, अहिले नयाँ सरकारको कुरा चाहिँ नगरिहालौँ, किनभने घरिघरि चुनाव गर्ने, घरिघरि नयाँ चुनाव सरकार बन्ने भन्ने छैन। दुई तिहाईको जनमतबाट बनेको सरकारलाई हामीले त्यसरी उपेक्षा पनि गर्नु हुँदैन, तर उहाँहरूले नै त्यो कुरा गर्नुहुन्छ भन्ने विश्वास राखौँ र देश अगाडि बढ्छ उहाँहरूबाटै भन्ने कुरामा चाहिँ हामी बढी जोड गरौँ। अप्ठ्याराहरू छन्, आगामी मङ्सिर 19 गतेसम्म यो पहिले पनि भनिराखेको हामीले, र यो वर्षभरि पनि माघको कार्तिक 12देखि माघ 9 गतेसम्म पनि त्यहाँ वक्र बृहस्पतिको चक्रहरू छन्। यी विविध कुराहरूका बावजुद पनि हामी के भनौँ भने जनसर्वोच्चता मुख्य चाहिँ नि प्रजातान्त्रिक मेरुदण्डको आधार हो यो व्यवस्था। त्यसकारण यो व्यवस्थापन गर्ने काम वर्तमान सरकारको हो। उहाँहरू निजी स्वार्थमा होइन, जनताको आशा र विश्वासलाई नकुल्चिकन उहाँहरू मार्फतै होस् नभए समयले पर्खिने भन्ने मात्रै कुरा हो। अहिले यहाँ अर्को सरकार बन्छ भन्नेतिर गएर हामी यसलाई अतिरञ्जित नगरौँ। यो सम्पूर्ण कुराहरूको जिम्मा उहाँहरूले लिएको हो, त्यो जनमतले त्यही भने हो र त्यही काम उहाँहरूले गर्नुपर्छ। नगरी सुख छैन। अब गर्दै गर्नु भएन भने त समयले कहाँ छोड्छ त? समयले त कसैलाई पनि छोड्दैन। किन छोड्दैन भन्ने हामी बुझौँ भने राणालाई छोडेन, त्योभन्दा अगाडि शाहहरू वंशमा भएका पनि गलत गर्दा उहाँहरूलाई पनि छोडेन। अब पञ्चायतमा सबै महेन्द्रीय कार्यकाल अत्यन्त उत्कृष्ट भयो, माने पनि नमाने नमान्न सकिन्छ, तर धेरै कुरा भए। त्यस पछाडि वीरेन्द्र पञ्चायतमा पनि त्यति विघ्न मानिसहरू अति निराश भएनन्। जब बर्बाद गरियो, जब चाहिँ 36 सालको जनमत सङ्ग्रह पछाडिको अवस्थाले चाहिँ जनतालाई चुप राखेन। त्यसपछि अब प्रजातान्त्रिक प्रणालीभित्र निजी स्वार्थ प्रेरित भएर खुला रूपमा असनको साँडे जस्तो दलहरू भए, त्यो नभएपछि 62 63 आयो। तर अब गणतन्त्रमा त सर्वत्र सार्वभौम जनता, विविध पटक पटक नेताहरूले राजाहरू भन्ने कुरा निरङ्कुश हुन्छन्, हामी भनेको जनता सामु क्षमा माग्छौँ भन्नेहरूले अब फेरि क्षमा माग्ने फेरि लुट्ने गरेकै त भएर होला आज यो स्थिति आएको। अब त्यो 62 63को आन्दोलनपछि त नेपालको संविधान, अन्तरिम संविधान र अहिले लागू भएको संविधान दुवैले चाहिँ के गर्छ भने राजालाई एउटा सम्मानित नागरिक रूपमा किनारा लगाइसक्यो र उहाँ 240 वर्षको लगभग अवस्थामा अनि त्यो नेपालको एउटा नेपाल निर्माताको विरासतको रूपमा रहेको राज संस्थाले जनसर्वोच्चतामाथि चाहिँ म धावा बोल्दिनँ, नेपालमै बस्छु, नेपालकै नागरिक हुन्छु, नागरिकको इच्छा र चाहना अनुरूप म काम गर्छु भनेर बिना झन्झट बिना झगडा, रिसाएर होइन, रोएर होइन, हाँसेर आफ्ना परिवार समेत नागार्जुन बस्नु त गएकै हो। अब त्यहाँ त कसैले पनि रोकेन। त्यस कारण गलत कार्य जब गरिन्छ, जनमतको उपेक्षा गरिन्छ भने इतिहासले सिकाएको छ, इतिहासका पात्रहरू जसरी बिदा भएका छन् वर्तमानकालले पनि बाटो त्यही हो भन्ने कुरो बुझे हुन्छ। मलाई लाग्छ पढेलेखेका हुनुहुन्छ, कति चाहिँ नि विद्यावारिधिका सांसदहरू हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँहरूको भविष्य लामो छ। मलाई लाग्छ 5 वर्षे संसद पदभित्र उहाँहरूले आफ्नो जीवनभरिको शिक्षा र ज्ञान, बुद्धि र विवेक, देश, यी सबै चिजलाई केही व्यक्तिहरूको निजी स्वार्थमा आफूलाई अवश्य समर्पित गर्नुहुने छैन। देशप्रति नै उहाँहरूको चासो रहनेछ, जसले वर्तमान सरकारलाई त्यो अवसर दिएको छ। उहाँहरू बनाउनुहुन्छ भन्ने हामी कामना गरौँ। उहाँहरू बनाउनु भएन भने त्यहाँभित्र पनि त जो जो बनाउँछु भनेर लागेका, इमानदारीपूर्वक लागेका समूह ठुलो होलान्, भोलि तीभित्रबाट अर्को जन्मिन सक्छ अथवा ती सबै छोडेर अर्को कसैले।
ए रासपा पनि फुट्न सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी।
अब त्यो त हेर्नुहोस्, एउटा कुरा के छ, राजनीति भन्ने चिजहरू शक्तिको एउटा सञ्चय गर्ने ठाउँ हो। शक्तिमा प्राप्त भइसकेपछि इतिहासमा तपाईँको चाहिँ अब हामी हाम्रै छिमेकको कुरा गर्दा 1983मा नेपाली काङ्ग्रेसबाटै फुटेको भाजपा होइन र यो भारतीय काङ्ग्रेसबाट फुटेर 3 सिट ल्याएको भाजपा तपाईँको चाहिँ मलाई लाग्छ 90-91तिर 40 सिट ल्यायो, 13 दिने सरकार भयो। त्यसपछि पछि पनि त्यस्तै आज आएर प्रचण्ड बहुमतमा छैन र। अब आज फेरि नेपालमा त के छ तपाईँको भने अब पात्र र प्रवृत्तिहरू खासै बदलिएको छैन। जस्तो
ए विगतका नेताहरू र अहिलेका नेताहरूको प्रवृत्ति र
पात्र र प्रवृत्ति, पात्र बदलेको छ, प्रवृत्ति चाहिँ कायम छ। र उहाँहरूलाई पनि यहाँहरूकै सञ्चार माध्यम र यसो यता कता जनताको चासो गुनासोभित्र कतै कतै खासखुस खासखुस भित्तोतिर मुन्टो फर्काएर बोल्न थालिसकेको अवस्था छ। त्यो भित्तोतिर फर्केर बोलेको मुख कतै ढोकातिर नफर्कोस् भन्ने त्यो चाहिँ तपाईँहरू मार्फत उहाँहरूको जनमत, उहाँहरूले पाउनुभएको जनमतको उपेक्षा नहोस् भन्ने सुझाव देश अगाडि बढ्छ। त्यो यश र कीर्ति यहाँहरू नै बोक्नुहोस् र देश हामीलाई चाहिएको देश हो, देश बनेपछि पुगिहाल्छ। तर देश बन्ने नाममा फेरि त्यो देश त बन्ने, तर हाम्रो सम्पूर्ण कुराहरू हामी विकासको चरमको कुरा त गर्ने, हाम्रो ऐतिहासिक र सांस्कृतिक र त्यो एउटा परम्परागत सम्पूर्ण हाम्रा पहिचानका आयामहरू सखाप बनाएर देश बन्ने भन्ने कुरामा त नेपालीले सायद मान्दैनन्। देश एउटा विश्व सामु आफ्नै खालको सम्मानका साथ उभिन सक्ने वातावरण बनाउने ग्रह गोचर छ, त्यसको सदुपयोग उहाँले गर्नुहुन्छ उहाँले भन्ने मलाई विश्वास छ। त्यही विश्वास तपाईँ हामी सबैले ज्यादाभन्दा ज्यादा जनता सामु पुर्याउने काम गर्नुपर्छ। गर्नु भएन भने समयले उहाँहरूलाई छोड्दैन, फेरि ग्रह चाहिँ देश बनाउने ग्रह छ भन्छ भन्ने यसरी बुझ्नुपर्छ।
तपाईँले देश बनाउने ग्रह छ, देश अगाडि बढ्छ, 26 गते साउन 26 गतेबाट त्यो सुरुवात हुन्छ, उहाँहरूले गर्नु भएन अरू आउँछ भनिरहनु भएको छ। केही नेताहरू तपाईँले पनि भन्नुभयो, उनीहरूका आलोचना पनि होला, विगतमा शासन पनि गरे होलान्। तपाईँले जुन पुरातन शक्ति या कुनै न कुनै रूपमा स्थान पाउँछ भन्ने हिसाबको सङ्केत गर्न खोजे जस्तो, त्यो ग्रहले पनि त्यो ल्याए जस्तो सङ्केत गर्न खोज्नुभयो धर्म संस्कृति, त्यो आउँदै गर्दा फेरि उनीहरूले त पश्चगामी भन्छन्। फेरि उनीहरूले तपाईँले हिन्दू राष्ट्र या कुनै न कुनै रूपमा राजाले पनि कुनै न कुनै स्पेस पाउने राज संस्थाले पनि भनिरहनु भएको छ, त्यो सङ्केत देखिन्छ, त्यही नै हो
हेर्नु होइन, यस्तो छ, एउटा कुरा के हुन्छ तपाईँको भन्नु भने नेताले के भन्छ भन्ने कुरा एउटा पक्ष हो, तर आम नागरिकले के भन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, अर्को कुरा साँच्चीकै देशभक्त नेताले के गर्छ भन्ने कुरा म यहाँलाई 25-2600 वर्ष पुरानो भारतीय मानव इतिहासको कुरा गरौँ। आचार्य चाणक्यले त्यो अमात्य राक्षसलाई यति खेदे यति खेदे यति खेदे, तर अन्त्यमा गएर उसको राजभक्ति राज्य संस्था सिद्धियो, तर उसको राजभक्तिसँग केवल राजाको भक्ति थिएन, देशभक्ति थियो। देशभक्तिलाई देखेर एक वर्षको कार्यकाल उनले आफूले बिताएपछि फेरि त्यही पद ठुलो चुनौतीका साथ चाणक्यले तिनीहरूलाई सुम्पेका छन्। म राजालाई होइन, राजाको जो प्रधानमन्त्रीलाई त्यहाँ के अरे अमात्य राक्षस भनिन्थे, तिनलाई फेरि चाहिँ उनले त्यो जिम्मेवारी दिएका छन्।
राजालाई, तत्कालीन राजालाई।
र अरूले भनिरहँदा उनले के भनेका छन् भने उसको निष्ठा हेर्न, त्यो त त्यो संस्था सकिन्छ। एक अर्को दोस्रो कुरा के छ भने तपाईँको जस्तो धैर्य, इमान्दारिता, राष्ट्रप्रतिको समर्पण र प्रतिबद्धता कोसँग सिक्नुपर्ने हो त। अब अहिले त्यो आम नेपाली सामु जगजाहेर छ त, होइन र? त्यो चाहिँ बुझ्नुपर्ने कुरा नेताले पनि बुझ्नुपर्छ, होइन जनताले बुझ्छन्। उहाँहरूसँग जतिसुकै के अरे एकदम शक्ति देखा प्रदर्शन गरे पनि यो प्रविधिले त 5 वर्षसम्म मात्रै दिए हो थान, त्यसपछि त फेरि कुरा त्यही हो। त्यसकारण हिजोको दिनमा हिजोका खलनायकहरूले जस्तो पीडा भोगे, अब आजको दिनमा केही एकाध व्यक्ति, दुई चार व्यक्ति, 10-20 व्यक्तिमा त्यो चाहना हुन्छ होला। 22, 25, 30 वर्षभरिका थुप्रै युवाहरू, पढे लेखेका युवाहरूले आफ्नो पुरै जीवन त्यही हिजोकै खलनायक जसरी आफूलाई खलनायक प्रमाणित गर्न पक्कै अग्रसर हुँदैनन्। त्यसले गर्दा यी विविध कारण, ग्रह र अवस्था, जनमत सबैले के भन्छ भने देश अगाडि बढ्छ, युवाहरू स्वार्थभन्दा पनि राष्ट्रप्रति प्रेरित भएर अगाडि बढ्छन् भन्ने हामीले विश्वास गर्नुपर्ने हुन्छ। अब यहाँनिर आम नागरिकले जे चाहन्छन् अन्त्यमा त जनचाहना अनुरूप नै हुने हो। पृथ्वीनारायण शाह जस्तो जल्दो बल्दो युवा उमेरमा नेपाली एकीकरणमा अग्रसर भएका मान्छे उहाँ विराज बखतीलाई चाहिँ काजी बनाउन चाहनुहुन्थ्यो। आम नागरिकले चाहिँ कालु पाँडे चाहेर मैले उनलाई बनाएँ भनेर उहाँ जस्तो मान्छेले त भनेको छ। नेपाली इतिहासमा जस्तो विश्व सामु भाषा ज्ञान विद्या बुद्धिले प्रखर, राष्ट्रप्रति पूर्ण समर्पित, व्यक्तिगत स्वार्थ अत्यन्त कम भएका राजा वीरेन्द्रबाट पनि के भयो त भन्दा विदेशीहरूले अधीनमा राख्न खोज्दा म विदेशीको अधीनमा होइन, म नेपालीको माझ नेपालीले चाहेको स्थानमा बस्छु भनेर दलका नेतृत्वसँग बसेर कुराकानी गरेर उहाँले आफ्नो राज्यका सम्पूर्ण प्रणालीका विधि विधानलाई सुम्पिएर संवैधानिक राजा भएर बसेको अवस्था हो। त्यसकारण हामीले के बुझ्न जरुरी छ भने, हजुर हामी सबैले र आम नेपाली नागरिकले के बुझ्न जरुरी छ भने कसैको स्वार्थबाट गरिएका दुष्प्रचारहरूलाई हामीले चाहिँ निस्तेज गर्नुपर्छ र राष्ट्र, राष्ट्रियता र हाम्रा संस्कार संस्कृतिहरूको संरक्षण र सम्वर्धन गर्न हामी सबै लाग्नुपर्छ। मलाई विश्वास छ वर्तमान सरकार पनि लाग्छ, किनभने अर्काको कठपुतली भएर आखिर प्रयोगकर्ताले त अन्त्यमा प्रयोग सकिएपछि गर्ने त के हो त भन्दा त्यही अन्त नै हो। इतिहासमा पनि थुप्रै प्रयोगकर्ताहरू यहाँ भएका कुराहरू अब आम नेपाली सामु जगजाहेर भइसकेको छ। त्यसकारण त्यही देखेर पनि युवा सांसद र युवा मन्त्रीहरूले बुझ्नुहुनेछ र देश ग्रहले अगाडि बढाउन खोजेछ, उहाँहरू त्यही बाटोमा हिँड्नुहुन्छ भन्ने हामी अहिले त्यति विश्वास गरौँ। यदि गर्नु भएन भने समयले उहाँहरूलाई पनि छोड्दैन भन्ने मात्रै हामी कुरा गरौँ।
हामी अन्त्य अन्त्यमा छौँ। जस्तो नेपालको पनि आफ्नै ग्रह हुन्छ, राशि हुन्छ, त्यस्तै अहिलेको नेताहरू विशेष गरी बालेन शाह र रवि लामिछानेका सम्बन्ध उनीहरूका ग्रहमा पनि धेरै कुराहरू भर पर्छ। किनकि प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, पार्टीको सभापति हुनुहुन्छ रवि लामिछाने। यो नेपालको ग्रहसँग उहाँहरूको ग्रह कस्तो देखिन्छ त्यो चाहिँ?
होइन, उहाँहरूको प्रष्ट रूपमा जन्मकुण्डली नहेरिकन यसरी भन्यो भने ज्योतिषमाथि उपेक्षा हुन्छ। यहाँहरूमा जस्तै सञ्चार माध्यममा प्रसारण भएको वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको जन्मकुण्डली हेर्दा उहाँमा अलिकति अहम त देखिन्छ, तर फेरि अब वृख राशिको मान्छे उहाँको त्यहाँ त्यही देखाएको छ। वृख राशिको मान्छे भनेको चाहिँ फेरि मुख्यतया चाहिँ के हुन्छ भने अवस्थाअनुसार कडा पनि हुन्छन्, अवस्थाअनुसार चाहिँ नि एकदम शान्त पनि हुन्छन्। अब रविजीको खासै त्यसरी कुनै अहिलेसम्म एउटा पनि मैले कुनै सञ्चार माध्यममा देखेको छैन। उहाँहरूको बिचमा मुख्य समस्या ग्रह गोचरको भन्दा पनि के छ भने उहाँहरूलाई एक्लै जाने छुट छैन। जनमत सङ्गठनात्मक संरचनाभित्र राम्रै उपस्थिति रवि लामिछानेको छ भने अब नगरमा गरेको विकास र देशभरि भएको प्रचार प्रसारभित्र व्यक्तिको व्यक्तित्वको पनि त्यति नै योगदान भएको हुनाले उहाँहरू दुवै जनताप्रति गैर जिम्मेवार हुने छुट छैन। हामी त्यही आशा गरौँ। अब ग्रह हो त्यो त के हुन्छ भने कृष्णप्रसाद भट्टराईलाई देखाएर पर्सामा चुनाव लडाइयो, 9 महिनामा उल्टाइयो। त्यो अब विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हुने चलखेल त्यो विशेष कुरा भयो। ग्रहले के भन्यो भने देश बनाउनेलाई साथ दिने, देश बिगार्न खोज्नेलाई सिद्ध्याउने भन्यो। त्यसकारण देश बनाउनेले मौका पाउँछ, यसरी बुझ्नु
हामी अन्तिममा छौँ। अब यो ग्रहभन्दा पनि थोरै परबाट कुरा गरौँ। 4 महिना भयो सरकार बनेको लगभग। तपाईँ एउटा नेपाली नागरिकको हिसाबले पनि, एउटा बुद्धिजीवीको हिसाबले र नेपालको राजनीतिलाई नजिकबाट जसरी निहालिरहनु भएको छ त्यो हिसाबले अहिले सरकार सञ्चालन जुन हिसाबले भइरहेछ, आज रवि लामिछानेले जुन सर्वदलीय बैठक बसाउनु भयो, प्रधानमन्त्रीको उपस्थिति भएन, प्रधानमन्त्री सदनमा गएर पनि त्यो विवादित जस्तो अभिव्यक्ति दिनुहुन्छ, सरकारको विपक्षी दल राजनीतिक यो सरकारबाट चाहिँ कतिको सन्तुष्ट हुने हामी?
होइन। अहिलेको उहाँहरूको तौर तरिकाले हेर्दा त एकदमै निराश हुनुपर्ने अवस्था पनि छैन, किनभने उहाँहरू नयाँ हुनुहुन्छ, अनुभवविहीन हुनुहुन्छ। एउटा खालको वर्षौँ वर्षदेखि बनिआएको संरचना, एक प्रकारले चलिआएको संरचनाभित्र भिन्न अवस्था आउँदाखेरि सकारात्मक नकारात्मक जे भए पनि त्यहाँनिर अलिकति ए के भन्ने कुराहरू आउनु स्वाभाविक हो। केही राम्रा सुरुवाती छन्, तर अब त्यसमा अब थुप्रै स्वार्थहरू अभिप्रेरित भएको भन्ने यहाँहरू जस्तै सञ्चार माध्यमबाट आएका पनि छन्। अहिले भर्खर उहाँहरूलाई देश जस्तो बनाउने कुरा त्यो पनि जर्जर अवस्थामा दलीय एकात्मक बहुदलीय व्यवस्थाभित्र एकात्मक सत्ताभित्र तिनवटा टाउको घुमाएर त नभए म, म नभए त, सडकमा झगडा गरेर बेलुका चाहिँ 5 स्टार होटलमा बसेर फेरि शान्ति र समन्वय भनेर भ्रम छरेर राज्य दोहन गरेको भन्ने भनाइ व्यापक रूपमा यहाँहरूले भन्नुभएको छ। त्यस्तो किसिमबाट बनेको संरचनाभित्र आउँदा उहाँहरूलाई अप्ठ्यारो हुनु स्वाभाविक हो। उहाँहरूले सुधार्नु भएन भने मैले अघि नै भनिहालेँ, अहिले नै निराश हुनुपर्ने अवस्था पनि छैन, एक के नै भयो भन्ने पनि छैन। र एउटा चाहिँ के हो भने उहाँहरूसँग धैर्य गर्ने क्षमता चाहिँ उहाँहरूसँग भन्दा पनि उहाँहरूका अगाडि पछाडि हुने शुभचिन्तक भनौँ या चाहिँ नि अवसरवादीहरूबाट जुन व्यापक रूपमा जनताप्रतिको एउटा सानो सानो कुरामाथि अनर्गल प्रचारहरू, अपशब्दका गालीहरूका वर्षाहरू जुन प्रकारले हिजो एमालेको पनि विशेष ओली समूहलाई चाहिँ हामी यस्तो के अरे साइबर सेना भन्थ्यौँ, त्यो खालको वातावरणमा चाहिँ उहाँहरूले नियन्त्रण गर्नु भएन भने त्यत्रो सङ्गठन बनाएर अब लाखौँ लाख कार्यकर्ता बनाएर सिङ्गो अधिराज्यभरि फैलिएको शक्ति र सत्ता त चकनाचुर भयो उहाँहरूकै कारणले जम्मा 37 घन्टामा भने उहाँहरूको त त्यत्रो विघ्न संरचना त छैन। त्यसकारण उहाँहरूमा त्यो अलिकति व्यवस्थापनमा कमजोरी त पर्याप्त देखिन्छ। अब उद्देश्य के छ भन्ने कुराहरू अब वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको खासै त्यस्तो देखिन्न, उहाँ केवल उहाँको स्ट्याटस उहाँको हो अथवा चाहिँ नि अर्को कसैको हो त्यो पनि थाहा छैन, भन्दा आएको छैन। अब त्यसलाई हेर्दाखेरि आशा त किन मार्ने र त्यत्रो जनमतलाई कसरी उहाँहरूले उपेक्षा गर्नुहोला। अहिलेसम्म चाहिँ हामी के भनेर भन्न सक्छौँ 5-6 महिनासम्म भने उहाँहरूको चाहिँ कति ठाउँमा ज्ञान नपुगेको, कति ठाउँमा ध्यान नपुगेको र उहाँहरूको उद्देश्य सही होला भन्ने हामी कामना गरौँ। अब उहाँहरूको उद्देश्य पनि गलत छ भने उहाँहरू पनि छिटै बिदा हुन्छ भनेर बुझौँ। अहिले त्यसलाई प्रष्ट रूपमा भन्दा पनि यथार्थमा उहाँहरूकै समर्थकले जे पनि भन्ला, स्वतन्त्र नागरिकमा शङ्का र विश्वास अब 50-50% गएर बसिराखेको छ। त्यो विश्वासलाई उहाँहरूले 90 पुर्याउनु भयो भने गजब हुन्छ। हामी त्यसरी कामना गरौँ। अहिले भर्खर उहाँहरू पूर्ण रूपमा गलत हुनुहुन्छ भन्न अपराध हुन्छ। राम्रै एकदमै गर्नुभयो वाह भन्यो भने त्यो चाहिँ फेरि अब चाकडी हुन्छ। ठिक छ, आशा गरौँ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। म फेरि जहाँ जाँदै भन्छु, मेरो कोही व्यक्तिप्रति अथवा कुनै दल नेताप्रति विमति, ईर्ष्या, घृणा र द्वेष छैन। मेरा सामाजिक रूपमा अत्याधिक मात्रामा भेटिएका सामाजिक प्राणीहरू र ज्योतिषका ग्रह दृष्टिकोणले देखिएका र विभिन्न देश घुम्दाका बटुलेका अनुभवको सम्मिश्रणको योलाई तपाईँहरूले एउटा दस्तावेज सम्झिनुहोला र मेरा लागि देशका सम्मानित पदमा उभिएका व्यक्ति पदीय मर्यादाले सम्मानित हुनुहुन्छ र आम नागरिक जो देशप्रति आफ्नो जीवन समर्पित गर्नुहुन्छ अथवा नजानेर गलतै गर्नुहुन्छ भने मेरो देशको नागरिक मेरो लागि सबै सम्मानित हुनुहुन्छ। र सञ्चारकर्मी तपाईँहरू जस्ता युवाहरू र आम नागरिक बिच जानिदिनुहुन्छ, त्यसले गर्दा पूर्वाग्रह राख्दैन, यसरी बुझिदिन अनुरोध गर्दै यो अवसरको लागि धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई। हस्।